राम्रो।
बल्ल बल्ल भेटेको भाइसँग कुराहरू गर्नु पऱ्यो नि अलिअलि। तपाईँलाई भेट्नै आएको म।
हजुर।
नमस्कार, म किस्मत भण्डारी, सर्टकटमा डाक्टर केबी है, केबी है।
हजुर। हो, डाक्टर के।
हजुरको शुभ नाम?
मेरो रमाकान्त भण्डारी।
फेरि नमस्कार दाजु हुनुहुँदो रहेछ।
हो।
हात मिलाउँ,
अलि आवाज बढाएर बाबा।
हात मिलाउँ होइन त।
आवाज एकदम सानो आएको छ आज रमा दाईको, किन हो?
अनि तपाईँले मलाई भेट्दा कस्तो लाग्यो ल भन्नुहोस्।
बहुत राम्रो, असल मानिस। अब बनेको चिज त यो सुन्तला दिँदाखेरि अहिले बिख भन्दैन,
thank you, फेरि धन्यवाद है, देख्दै लाग्यो, धन्यवाद।
त्यो देख्दै थाहा हुन्छ।
अनि हस्, ठुलो होइन, ठुलो हुन्न मान्छे, कोही ठुलो सानो हुन्न, मन ठुलो चाख्लो हुनुपर्छ क्या दाजु है।
तपाईँ ठुलो मानिस हुनुहुन्छ, दर्गा राम्रो, ठुलो दर्गा राम्रो, जसको दर्गा राम्रो छ त्यही ठुलो।
अनि तपाईँलाई भेट्नैको लागि आएको आज म, तपाईँलाई कस्तो लाग्यो त यसरी म भेट्न आउँदा?
हजुर, राम्रो लाग्यो।
मलाई यो हाम्रो ग्रिन सिटी हस्पिटलको टन्डन सर हुनुहुन्छ नि, उहाँ मेरो साथी, कहिलेकाहीँ देश विदेशमा पनि भेटेको, नेपालमा पनि सँगै भएको साथी।
हजुर हजुर।
टन्डन सरले तपाईँको बारेमा भन्नुभयो, अनि मलाई एकदम कहिले आउँ कहिले आउँ भएको थियो, छटपट्टि भएको थियो, दिन आउनु पर्दछ कि जे पनि आज दिन आएछ होइन टन्डन सर?
हो
हो,
आज दिन आएछ ल। मैले ट्राई गरेको 2 महिना जति भएन हाम्रो, 2 महिना जति अगाडिदेखि गरेको।
भयो।
हो।
ल अब हजुरको चाहिँ उमेर कति अरे?
मेरो अहिले 65, 11 सालको।
11 सालको 65।
2011 साल भदौ 15 गते बुधबार तिजको दिन 4 बजे।
आहा, कस्तो राम्रो रहेछ। बुधबार पनि बार राम्रो, दिउँसो जन्मिनु भएछ, रातिमा रहन्छ। अनि हजुरको जुन अब म हजुरभन्दा त अलिक कान्छै भएँ होइन, म यस्तो मोटो यस्तो देखिएको छु, हजुर चाहिँ एकदम स्लिम बडी, टक्क कपाल पनि नझरेको मेरो हेर्नुहोस् त,
हजुर, त्यो त प्राकृतिक स्वभाव, नेचुरल सेलेक्सन।
नेचुरल सिलेक्सन, डार्विनको सिद्धान्त।
आफै त्यस्तै भयो नि त के गर्ने।
अनि तपाईँको कसरी झरेन त त्यसो भए? तपाईँको विचारमा केही तत्त्व खानु भएको छ कि अथवा त्यसको उपचार गर्नुभएको छ कि?
त्यसमा अनि विभिन्न शरीरमा विभिन्न किसिमका तत्त्व हुन्छन् के अरे।
हजुर
शरीर कसैको दिमाग ठुलो हुन्छ, कसैको चाहिँ बल शरीर बलियो हुन्छ, कोही चाहिँ यस्तो सिङ्गिङ डान्सिङमा नाच्न जान्दछ, यस्तै हुन्छ, फरक डिफरेन्स हुन्छ।
हजुर, डिफ्रेन्स त हुन्छ। त्यसै भएर त एउटा उखान छ नि त, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् के अरे होइन, विचार होइन।
हजुर।
सुन्नुभएको थियो? सुन्नुभएको थियो? के भनेर मैले के भनेर तपाईँलाई उखान?
अब भिन्न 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 विचार, कुण्ड कुण्ड पानी भिन्न भिन्न विचार, ए मुन्ड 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 विचार।
कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड, मुन्ड भनेको टाउको, मुन्ड मुन्ड विचार, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार। त्यो भएको त यो संसारको रीति नै हो। हामी सबैलाई एउटै हुन पनि बनाउन नि सक्दैन, भगवान्ले त सकेन, हामी सक्छौँ?
हजुर हजुर।
सक्छौँ र? तपाईँले चाहेर पनि तपाईँले ठ्याक्कै यो संसार एकदम सबै एक खालको होस् भनेर चाहन सक्नुहुन्छ र?
कोही परमात्माले सक्नुहुन्छ कि हामीले त सक्नु
सकिँदैन। हो, एउटा परमात्मा हुनुहुँदो रहेछ, देख्न त पाइएन।
सकिबक्छ।
राम राज्य भन्थे नि त्यतिखेर थियो अरे भन्छन् क्या,
राम राज्यमा
राम राज्यमा सबैलाई त्यस्तै थियो अरे भन्छन्।
हजुर, त्यस्तै परमात्माको इच्छा अनुसार जथर पनि बनाउन सकिबक्सिन्छ।
अब अहिले त्यस्तो भगवान् चाहियो नि त, फेरि
त्यही त कुनै युगमा परमात्माले आफै त्यस्तो बनाउनु भयो होला।
बनाउनु भयो, अब सम्भव छ कि छैन होला?
राम राज्य किन नबनाउनु, एक मिनटमा चल्छ परमात्माबाट,
अब सम्भव छ कि छैन होला? चल्छ चाहनुभयो भने।
एक सेकेन्डमा चाहिँ चल्छ भन्न पनि हुन्छ, एक मिनटमा राम्रो हुन्छ।
ल ठिक छ। विचार, हजुरको विचार चाहिँ बडा उत्तम लाग्यो, किन भन्दा सकारात्मक सोच भन्छ, सकारात्मक पोजिटिभ थट थिङ्किङ त्यसमा हुँदो रहेछ। मलाई त्यसमा खुसी लाग्यो। अनि अर्को हजुरको यो अहिले जस्तो खानपान यताउता सबै नर्मलै छ नि, खाना पच्छ
हजुर, राम्रो। अलिअलि अलिअलि
हजुर? ए अनि दिनचर्या के छ? सुत्ने उठ्ने यताउता खाने बस्ने नर्मल छ?
राम्रो छ।
कति घन्टा सुत्ने निदाउनुहुन्छ?
अब त्यो घर जाने इच्छामा छु कि अब
ए ल त्यो त ठिक छ, त्यो त ठिक छ। अनि तपाईँ कति घन्टा सुत्नुहुन्छ
म 4-5 घन्टा पनि सुत्छु।
हो? मेरो सुन्न चाहनुहुन्छ? अलिकति भनौँ मेरो छोटो गरीमा।
हुन्छ भन्यो।
मेरो सुनेर तपाईँलाई केही यसो सेयर गर्दा म खुसी हुन्छु क्या। म early to bed early to rise makes the man healthy, wealthy and wise.
इङ्ग्लिसमा पढेको भए त बुझिन्थ्यो।
Early to, फेरि भन्छु है त, अर्ली टु बेड भनेको छिटै सुत्ने, अर्ली टु राइज भनेको छिटो उठ्ने मान्छे, त्यो बानीले मेक्स the man, हामी जस्ता मान्छेहरूलाई makes the man healthy, वेल्थी एन्ड वाइज, स्वस्थ, धनी र एकदम विचारयुक्त बनाउँछ भनेको हुनाले मैले त्यसलाई सकेसम्म आफ्नो जीवनमा लागू गर्न कोसिस गरिरहेको छु कि हजुर दाजु।
हजुर।
10 बजेसम्ममा म सुत्ने प्रयास गर्छु, कहिले सुतिहाल्छु, सकिएन भने अलि ट्राई गर्ने, सिरो कोर्ने, अलि बेर आधा घन्टा बजिहाल्छ, तर 10 बजेको हाराहारीमा सुत्ने प्रयास गर्छु।
हजुर। हजुर।
4 बजे अलमोस्ट सधैँ उठ्छु। उठेपछि त्यति आजकलको 4 बजे त छिटै हुन्छ, के गर्छु होला ल, के गर्छु होला मैले अनुमान गर्नुहोस् त, विचार गर्नु र अनुमान गर्नु, म के गर्छु होला उठेर?
4 बजी उठेर त्यही
योगा गर्नुहुन्छ होला, योगा गर्नुहुन्छ होला।
हजुर
परमात्माको पूजा गर्नुहुन्छ।
ल, उहाँ सरले चाहिँ योगा भन्नुभयो, तपाईँले परमात्माको पूजा भन्नुभयो, अरू कसैलाई सोधेँ भने अर्को विचार भन्नुहोला, तपाईँलाई म साधना गर्नुहुन्छ भन्नुभयो उहाँले।
साधना गर्नुहुन्छ होला
हस्पिटल
यी सबै कुराहरू सही नै छन्, यी सबै त्यसभित्र पर्छन्।
हजुर। पर्छ।
र म चाहिँ सबभन्दा पहिला त मेरो आधा घन्टा म आफू फ्रेस हुन लाग्छ कि 4 बजी उठे पनि 4:30 नभइकन म तयार हुँदिनँ।
होइन, पऱ्यो
अहिले हेल्थ के बनाएको छ भने उठ्ने बित्तिकै जराजुरुक नउठो भन्छ, 10-15 मिनट तानतुन पारेर उठेर अनि मुटु सुटु कता कता ठाउँमा आइपुग्छ, अनि बल्ल अलिक नर्मल भएर अनि बल्ल 15 मिनटपछि मात्रै खाटबाट झर्ने लाग्यो।
होइन होइन होइन,
अहिले भनेकै छ स्वास्थ्यले।
हजुर।
छ 2 वर्ष छ।
अनि त्यसपछि 15 मिनट चाहिँ मलाई वासरुममा लाग्छ, त कब्जियत भएर होइन, दाँत माझ्ने, दाढी फाल्ने, अरू दिसा पिसा गर्नुपर्ने,
हजुर।
अनि कहाँ हुनुहुन्छ?
धुनुपर्ने, नुहाउनु पर्ने गर्दा 15 मिनट जति मलाई त्यहीँ लाग्छ।
अनि त्यो भेटघाट गर्ने मेसो छैन?
अनि 15 मिनटपछि आउँछु म रुममा। आएपछि ए सरी मैले एउटा भन्न बिर्सेछु, पहिला पानी पिउँछु उठ्ने बित्तिकै मुख कुल्ला गरेर 1 लिटर, सके अझ बढी, मिनिमम 1 लिटर।
आउनुहोस् न। के छ
हो।
असै अलिअलि हल्का त्यो वासरुम जानुभन्दा पहिला एकछिन 5-10 मिनट ऊ पनि हल्लाउँछु, फेरि
कसको,
हजुर।
पेट सेट हल्लाउने भने गरेपछि यो खलास हुन्छ कि,
कुन विषयको
हुन्छ। शरीर ठुलो रहेछ, पचाउन सक्ने।
पचाउँदा पचाउँछ इन्जिन बलियो छ। अनि त्यसपछि त्यहाँ वासरुम गएपछि पानी पिएर हल्लाएर गएपछि खलात खुलुत्तै स्वात्तै जान्छ, कब्जियत हुने चान्स भएन, इन्डाइजेसन भएन।
के हुन्छ त्यो त्यहाँबाट?
अनि आएपछि तपाईँको आधी घन्टा जति म अब अपडेट हुन थाल्छु दिनको।
ए थालमामा कहाँ, जिल्लामा कि गाउँमा कि
के के अपडेट हुने सुन्नुभयो?
हजुर।
उच्चमा?
के के हुन्छ होला अपडेट हुने?
कहाँ अब पाटन?
अब के अप भनेको माथि, डे भनेको
अपडेट भन्छ अङ्ग्रेजीमा, डेट भनेको भेरी गुड, ठाउँमा आउनुभयो तपाईँ।
किन अब त्यहाँ गएको थियो? मलाई नाम भन्नु।
अप भनेको माथि, डेट भनेको त्यो दिनको, त्यो दिनको माथिका कुराहरू के के छन् विचार पुर्याएर यसो गर्न अपडेट।
महेन्द्र कार्की, महेन्द्र कार्की। मैले लिङ्क बनाउनु पर्छ, बनाउनु पर्छ कि बनाइदिन्छु म।
एक्सलेन्ट, तपाईँ त एकदम मनकै कुरा बुझ्नुभयो त, विचार राम्रो रहेछ। त्यो अपडेट भएपछि 6 बजे म 7 बजे 6:30 बजे निस्कनुपर्छ, मेरो त्यस्तो छ अहिले दिनचर्या, बाहिरै निस्कनुपर्छ। त्यो बिचको आधी घन्टा जति म उहाँ तपाईँहरूले सबैले भने जस्तै एकछिन योगा आसनहरू, एकछिन 5-10 मिनट मेडिटेसनको कन्सन्ट्रेसन के हुन्छ, फिजिकल एक्सर्साइज, अब कहिलेकाहीँ यो पुसअप पनि गर्छु म।
हानेछ, 1 वर्ष हानेछ। हद भनेको के हो?
र योगा आसन गर्दाखेरि सूर्य नमस्कार गरेपछि 12वटाको एउटा आसनमा 12वटा छन् सूर्य नमस्कार।
ए पुरानोले नै काम गर्यो।
थाहा छ तपाईँलाई
हजुर। भन्नुहोस् न, मलाई
त्यो बसेकाले
योगा?
थाहा छ।
थाहा छ?
यो भनेको ब्रह्म हो,
काम गर्यो।
योग भनेको ब्रह्म, आसन भनेको
आसन भनेको बस्ने ठाउँ।
हो ब्रह्मको रूप धारण गरेर आसनमा बसे त योगासन भयो नि त। हो, त्यसका पोजिसन सोजिसन गर्छु अनि अलिकति स्ट्रेच हुन्छ शरीर, अनि बाहिर निस्किन्छु। ल हेर्नुहोस्, मेरो त्यस्तो छ। तपाईँको सुनाउनु,
म के सुनाउँ?
तपाईँको सुनाउनु। अहिले मैले यत्रो सुनाएपछि तपाईँ सुनाउनु न।
सुन्नु न, कविता सुनाउनु एउटा। के के गर्नुहुन्छ तपाईँले बिहान उठेर?
तपाईँ उठेपछि के गर्नुहुन्छ? कति बजे उठ्नुहुन्छ?
उठेपछि त्यही परमात्माको प्रार्थना यसो कहिले गरिन्छ कहिले गरिन्छ।
अनि ऊ पोखरी अहिले भीम पोखरी छ
कसरी गर्नुहुन्छ प्रार्थना? एकचोटि तरिका, त्यो विधि
त्यही भिन्न भिन्न देवताको भक्तिको फल भन्ने मेरो
अहिले।
हजुरले साधना
यो परमात्मालाई सधैँभरि मैले आजसम्म 15-20 वर्ष कति भयो त्यो गरेको त्यही हो।
भीम भीम गुरुङ थुनिएर बसेको छ अहिले। ए अँ
भिन्न भिन्न देवताको भक्तिको फल।
भिन्न भिन्न देवताको भक्ति भिन्न भिन्न तरिकाले गर्नुहुन्छ
अनि जुरुक्क उठेर
भक्ति कसरी गर्नुहुन्छ यसो हामीलाई पनि सिकाउनुहोस्।
धेरै जसो टाइम जुरुक्क उठेर त्यो त्यही पाठ गर्छु मैले। उठ्ने बित्तिकै मुख पनि नधोइकन, मुख पनि नखोलिकन हो, अचार खोकल्न पर्छ भन्ने छ परमात्मा।
हो? मुख खुकल्नुपर्छ। किन भन्नुहुँदैछ भने साइन्सले, मेडिकल साइन्सले रातभरि हाम्रो शरीरमा ब्याक्टेरिया बाहिरबाट आउनै पर्दैन, यहीँ छन्, मौका पाए यिनीहरूले एट्याक फेरि यहीँ गर्छन् कि मौका पायो भने। त्यो भएर मौका नदिनुलाई रातभरि शिथिल बसाउन सबै यताबाट मुखमा आएर ब्याक्टेरिया हार्मफुल पनि जम्मा भइरहेको छ, खुल्ला र खुल्ला हालिदिएपछि त्यो चाहिँ गयो नि त।
मैले गरिदिएँ, त्यो मान्छेले मलाई चाहिँ नचाहिने बोले होला, त्यसको लागि मैले गरिदिएँ।
हामीसँग छन् त छँदैछ, त्यस्तो छ। ठिकै गर्नुहुँदो रहेछ।
राम्रो।
बल्ल बल्ल भेटेको भाइसँग कुराहरू गर्नु पऱ्यो नि अलिअलि। तपाईँलाई भेट्नै आएको म। आज अलि निन्द्रा पुगेन जस्तो छ हौ।
निन्द्रा पुगेको यो आँखा अलिक कम भयो।
होइन, औषधि हो, औषधि।
हजुर, औषधि? ए औषधि हालेको छ?
औषधि होइन, औषधि खाएर।
ए ओके, ल ठिक छ, औषधिले लट्ठ्याएको भनौँ नि त ल, अथवा औषधिले त्यस्तो बनायो इफेक्ट। अनि तपाईँले मैले एउटा भिडियो हेरेँ, त्यो कसले बनाउनु भयो, कसले हाल्नुभयो, कसले कहाँबाट भन्ने मैले देखिनँ, तर तपाईँ गुल्मी अर्घाखाँचीतिरको हुनुहुँदो रहेछ भने त्यसबाट मलाई थाहा भएको थियो कि। अनि गुल्मी त्यो अलिकति छोटो परिचय फेरि दिनुहोस् त, अलि त्यो डिस्क्रिप्टिभ परिचय भन्छ क्या, म चिन्न त चिनिहालेँ, कुन ठाउँको, कहाँनिर कता बस्नुभएको, के यसो।
म रोमाकान्त भण्डारी मेरो नाम हो। म थामा भन्ने ठाउँमा जन्म लिएको। 2011 साल भदौ 15 गते बुधबार तिजका दिन 4 बजे म जन्मेको थिएँ
श्रीकृष्णभन्दा छोरी हो, श्रीकृष्ण।
हजुर।
थामा भन्ने ठाउँमा।
कसको कोखबाट भन्नु रे?
र त्यो ठाउँबाट फेरि बाबा छुटिनु, नौ भाइ हुनुहुन्थ्यो छुटिनु त्यहाँ
9 भाइ तपाईँको बुवाहरू?
हो।
ए ठुलो परिवार रहेछ। अनि
त्यहाँबाट त्यो बरबोट भन्ने ठाउँदेखि तल एउटा ठुलो घरबारी किनेर त्यहाँ बस्नुभयो बाबा।
तपाईँको बुवा चाहिँ
बा म सबै बसी, आमाहरू दाइ भाउजू सब त्यहीँ बसियो।
परिवार।
ठुलो घरबारी छ।
तपाईँ कति वर्षको हुँदासम्म त्यहाँ? कि अहिले पनि छ?
त्यहाँ म त्यस्तै 35-36 वर्ष सालकोतिर हो कि
अहिले हुनुहुन्न त्यहाँ?
36, 37, 38, 39 त्यस्तै 40मा कसरी फेरि दाइसित पनि छुट्टिएर म फेरि मासतिर बरबोट भन्ने ठाउँमा जग्गा किनेर बसेँ।
पहिलेकै ठाउँमा जानुभयो, पहिला बरबोट हुनुहुन्थ्यो अनि पछि जानुभयो। अनि तपाईँले यो 65 वर्षको उमेरसम्ममा के के गर्नुभयो त, अलिकति हल्का छोटो छोटोमा भन्नु न।
के गर्ने मैले त
जस्तो के गर्ने भनेको पहिला विद्यार्थी भइयो, कति उमेरसम्म भइयो, अनि त्यसपछि के गर्नुभयो त्यसरी?
म त्यही त म 10 क्लाससम्म जनजागृति हाई स्कुलमा पढेको हुवामा।
जस्तो मैले एउटा हजुरलाई म हुङ्गा, हुङ्गा भन्ने सुनिराखेको।
रूपकोट 8 वर्ष, रूपकोट 8 वर्ष, हुवा 2 वर्ष जनजागृति हाई स्कुलमा। त्यसपछि तम्घासमा त त्यही ट्युसन पढ्ने ओर्ने अलिअलि भयो, पढियो, पढिनँ क्याम्पस।
क्याम्पस पढ्नुभयो?
त्यसपछि डबल एमए गरेँ त्यहाँ। त्यसपछि नै पहिले यो 9 क्लासमा पढ्दाखेरि डबल एमए गरेँ पूर्वको निरञ्जन कलेजबाट। उहाँहरूले पढ्ने कलेज होइन निरञ्जन
हो।
तपाईँहरूले पढ्ने कलेज निरञ्जन कलेज छ?
कलेजबाट डबल एमए हो र मेरो होइन
होइन,
त्यतिखेर चाहिँ डबल एमए चाहिँ भन्दैन त्यसलाई,
के हो त?
त्यसलाई के भन्छ सर?
त्यसलाई अन्डर एसएलसी।
अन्डर एसएलसी भन्छ अहिले।
होइन, त्यसरी होइन, एमएबिएफ। एमएबिएफ भनेको त्यसको फुल फर्म छ।
हजुर,
उहाँले एमएबिएफ गर्नुभयो। अब चाहिन्छ भने म भनिदिन्छु,
भन्नुहोस्।
भनिदिनुहोस् न
master appear but fail, MABF. उहाँले एमएबिएफ गर्नुभयो, अनि त्यसपछि भन्नु
त्यसपछि भन्नुहोस् बुढा।
हजुरले। अब
ल।
परीक्षा मेरो
यो प्रश्न बुवा, तपाईँले अब के प्रश्न सम्झिनु पर्यो भन्दा मैले एमएबिएफ गरेको
होइन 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 होइन, एक मिनट।
एमएबिएफ भनेको म्याट्रिक क्या, म्याट्रिक
रोमाकान्त दाई, रोमा दाई, तपाईँले जम्मा एसएलसी पास गर्नुभएको छ, कलेज जानु भएन, कुरा बुझ्नु भएन। त्यस पछाडि तपाईँलाई चाहिँ सिजोफ्रेनिया रोग लाग्यो, त्यस पछाडि तपाईँले केही काम गर्न सक्नु भएन, अहिले म ठिक छु, हो यसरी जानुहोस्। अब त्यो उल्टा उल्टा बाटातिर लाग्ने होइन, अब सुल्टा बाटातिर।
होइन, त्यही त त्यो राम्रो बोल्दाखेरि एङ्ग्री विथ हुने, रिसाउने चलन यो जे हो त्यही भन्न भन्नु खोज्यो होइन।
हो, यो कुरा त सही हो।
जे हो जीवनमा त्यो
म यो भन्छु ल, उहाँले मनमा लागेको कुरा भन्न दिनुपर्छ र हामीले सुन्नुपर्छ। यो थेरापी हो।
होइन, सुनेको सुनि आजसम्म यहाँसम्म आइयो, 2 महिना हुन लाग्यो केही भनेन भने त अलिकति
कुरो के हो भने मैले हिजो ठिक छ, उहाँलाई हामीले सम्झाउँ
तपाईँहरूले पनि जे हो त्यही भनिदिनु होला।
एकदम प्रश्न।
ल, उहाँले अब
डबल एमए हो गरेर होल फर्स्टमा 80 लाख रुपियाँ प्राइज छ, अझै दिए छैन यहाँ शान्तिपुरमा।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, पक्नु न
अब फेरि सर्किनु छैन।
झुटो कुरा छँदै छैन।
पक्नु, ल ठिक छ, सुन्नुहोस्। हिजो म एउटा यो कलाकारहरूले यो मानसिक रूपमा अलिकति अस्वस्थ भएकाहरूलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने अन्तर्क्रिया थियो।
अब केही छैन।
त्यसमा के भनेको थियो भने कुरा सुनिदिनु, जो हुनुहुन्छ उहाँको कुरा सुन्नुपर्छ, सुनिनुपर्छ भन्ने त्यो हियरिङ थेरापी, सुनाइ उपचार पद्धति के, सुनिदिनु पनि उपचार भनेको छ। त्यो भएर सुन्नुपर्छ भने ठिकै छ। ल अब अहिले बुझ्दाखेरि म्याट्रिक एपियर बट फेल भनेर पनि अब बुझिहाल्नुभयो, एमएबिएफ उहाँले गर्नु।
त्यसपछि भन्नुहोस्, त्यसपछि के गर्नुभयो?
अनि त्यसपछि के गर्नु पर्ला भन्नु नि त, छोडिदिनुहोस् ल।
त्यसपछि पछि पछि जिन्दगी यहाँ त त्यही हो। सभापतिमा पनि जितेको मुख हुँगामा
ढुङ्गामा
त्यो चाहिँ त हो, त्यो हो,
ठुलो सभापति,
त्यो चाहिँ हो।
त्यो नेमिसङको सभापति
सम्पूर्ण पृथ्वी
ए पोलिटिक्समै लाग्नु भएको रहेछ कुनै बेला है?
सम्पूर्ण ब्राह्मणमा जम्मा 6 भोटले जितिएछु।
Greatness king extra Rolandson top security त्यो पदको नाम हो।
फेरि भन्नु त एकपल्ट।
Greatness king extra भनिरहेको, greatness king extra Rolandson top security.
greatness king extra Rolandson भनेको
Rolandson भनेको परमात्माको छोरो पनि त होस् भनेर परमात्माले सर्टिफिकेटमा बनाउँदै हुन्छ,
ए रोल्यान्सन, राम्रो रहेछ। ल त्यो होइन, फिलोसोफिकल्ली त साउन्ड्स गुड भन्छ अङ्ग्रेजीमा, राम्रै सुनिन्छ।
परमात्माको छोरो।
हेलो
ल अनि
त्यसपछि त्यो सभापति भएँ, त्यो पद ज्यादै ठुलो हो के अरे।
हेलो हेलो
त्यसपछि पिएचडी गरेँ कैयौँ विषयमा,
hello
त्यसपछि त्यो पोलिटिक्समा राजनीतिमा लाग्नु भएन, फेरि लिनु भएन?
मैले छात्रवृत्ति पनि लिएको
त्यो त्यसरी नेविसङ्घको सभापति भएपछि अगाडि अगाडि बढ्न मन लागेन? अझ तपाईँकै जिल्लाका त यहाँ माथि केन्द्रमा पनि त ठुल्ठुला नेता होला नि, होइन?
कै आइए बिए एमए पढ्ने।
पोलिटिक्समा राजनीतिमा नेता भयो नि क्या, मन्त्री हुने रहर लागेन कहिले? सांसद
पोलिटिकल भन्ने मेरो डेमोन्स्ट्रेट हो क्या।
हेलो हेलो
तपाईँलाई सांसदमा मन्त्रीमा जान मन लागेन कहिले?
त्यही त मैले कसैलाई हिंसा गर्दिनँ, जो जो जुन पार्टी भए पनि त्यो सांसद मन्त्रीमा भन्दा पद त्यही आफूले
राजकुमार भाइ कहाँ हो?
तर हिंसा गर्छन् तिनीहरूले भन्ने भएर जान मन लागेन,
कहाँ हो?
हजुर।
त्यही हो?
अनि आफ्नो ठुलो पदमा आफू त्यही चुनाव लडेर जितेँ क्या, अरू पदमा
ए
पसलमा होइन र अहिले?
ल ठिक छ। अनि अहिले के छ त? अहिले तपाईँ कति भयो यहाँ भएको?
अनि सामाकोसीमा छ होइन, बालाजुमा के अरे
पिएचडी केमा
ए पिएचडी केमा गर्नुभएको अरे?
वसुन्धरामा पसल।
पिएचडी 10 शङ्खको पिएचडी गरेँ क्या।
म टन्डन बोल्दैछु,
10 शङ्ख,
एकाइ धाइ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खर्ब 10 खर्ब निल 10 निल पद्म 10 पद्म शङ्ख 10 शङ्ख।
म एलपी टन्डन हो।
10 शङ्ख।
अब यो लेख्न जुन तरिकाले जान्नेलाई जान्ने अथवा बिचबिचमा क्या, जस्तै 3000 5 सक्न पर्यो, जस्तो 80 लाख 80 हजार 80 सय 80 लेख भन्न जो तैँले जान्दैन नि, त्यही 10 शङ्खको पिएचडीको आधारमा लेख्ने हो।
त्यस ए सही तरिकाले त्यसलाई लेख्न सक्ने जान्दैन। ए अनि तपाईँको 10 शङ्ख पछि पनि अङ्क हुन्छ कि त्यो 10 शङ्खमा टुङ्गिने हो?
10 शङ्खमा 100 शङ्ख हुन्छ, त्यसपछि कहिले टुङ्गिन्न, यो कहिले कमाएर पनि सकिन्न, त्यो हिसाब गरेर पनि कति छ कति।
अनन्त छ, अनन्त।
अग्नि आविष्कारको बारेमा,
अनन्त अनन्त।
हजुर।
अग्नि आविष्कार।
ए तपाईँले केही आविष्कार गर्नुभएको छ?
अघि प्राचीन समयमा परमात्माले अग्नि आविष्कार गरेको सुन्नु हो क्या, त्यसैबाट यो हरिराम हरिकृष्ण भन्ने भजन राखेको।
ए अग्नि आविष्कार चाहिँ विज्ञानले के भन्छ भने दुईवटा त्यो रुखहरू जङ्गलमा यसो जुधेर घोटिएर आगो सल्केर आगोको आविष्कार भनेको छ। तपाईँले कसरी हो त त्यो?
त्यो म 3 वर्षमा हो, एउटा दर्शन ढुङ्गो एउटा फलाम यसरी झाँटिरहने, कसैले अहिले सक्दैनन् क्या, कोही बुट्टा त्यो बाँस पनि कोही घोटिएर बोलियो भने देखिएको छैन क्या,
ए तर मैले एउटा देखाएको छु तपाईँसँग सम्बन्धित जस्तो लाग्यो। म सानो बच्चा हुँदा त्यो हली बाउसीहरू हुन्छ नि, तिनीहरूले चाहिँ त्यो चकमक भन्थ्यो, सिसी के के त्यो झार सुकेको के के राखेर ठङ ठङ पारेर अनि त्यो बुर्र पारेर चुरोट खान्थ्यो। त्यो के चकमक भन्थ्यो तिनीहरूले, के हो थाहा छैन मलाई। हजुर हो, त्यस्तो सुनेको थिएँ।
चकमकै भन्छ।
तर त्यो पनि एउटा राम्रो अग्नि आविष्कारकै तरिका रहेछ भन्दा, किन भन्दा उहाँले सलै बोक्थेन, लाइटर बोक्थेन ल हेर्नुहोस्
परमात्माबाट होइन भन्ने छ। त्यो वकालत हुन्छ, बहुत निदो गर्नुपर्छ।
त्यसो गरेर
यो जहाँ ढाँटेको पद ढाँटेको इज्जत त किन चाहियो मलाई, जे हो खारिएको मात्रै।
त्यो त हो।
मैले अग्नि आविष्कार गरेको खसोखास त होस् भन्ने बक्सियो छ र त्यो त्यही त त्यो दर्शन नम्बर यत्रो फलाम त्यसपछि झाँटे झाँटे फिलिङ हिर्काउँदा 3 वर्षमा त्यस्तो कपास प्यौरीमा यस्तोमा परमात्माले भनेको कुरा हो कि सब विश्वास हुन्छ।
दर्शन ढुङ्गा र तपाईँले हिर्काई हिर्काई निकाल्नुभयो, त्यसले आगो केमा समात्यो त? ए ओके ओके,
कपास प्यौरी यस्तै राखो, झिल्का पर्दाखेरि पुत्ताउनु।
त्यो त अनि पुत्याउनु थाल्यो, अनि पुत्याएपछि आगो बल्लिने भयो।
यसरी अग्नि आविष्कार गर्ने मै हुँ।
ए अनि
ल यो अझै वकालत गर्न पाइन्छ होइन?
ल ठिक छ। होइन वकालत त तपाईँको के हुन्छ भने कुनै पनि चिज निस्क्यो भने वकालत पनि अनन्त हुन्छ।
हुन्छ।
यो संसारमा कोही मान्छे पूर्ण ज्ञानी छ र? छैन नि। म एउटा भन्छु तपाईँलाई है, कोही मान्छेले I am FULL full भनेको भरि अफ नलेज भन्यो भने म के भन्छु भने he or she is FOOL full of knowledge भन्छु कि। बुझ्नुभयो? पूर्ण त कोही छैन, दुनियाँ यत्रो अथाह छ, यो अथाहमा तपाईँले पत्ता लगायो भने यति हुन्छ, मैले पत्ता लगायो भने यति हुन्छ, उहाँ टन्डन सरले पत्ता लगायो भने एउटा डट थोप्रो थोप्रो विश्व अनन्त ब्रह्माण्ड यति के जाने हुन्छ र एउटा मान्छेले, होइन?
डिफ्रेन्स हुन्छ।
डिफरेन्स हुन्छ, एउटाले एउटा चिज जाने अर्को हुन्छ। तर कोही पनि मान्छेले मैले सबै जानेको भन्यो भने मूर्खै त हो नि त आखिर।
त्यो त जान्ने कति छ कति कति छ कति छ कसैलाई रोक्नु
अनि ल ठिक, कति बाँकी छ बाँकी छ हामीले थाहा पाउन अथाह, अथाह भने के थाहै नभएको अथाह छ।
कति छ। हो
ल अब यो तपाईँको यो कपाल देख्दा मलाई पनि रहर लाग्यो, टक्क मिलाएर जुरेली जस्तो बनाउनु भएको।
अहिलेको केटाहरूले पनि यस्तै डिजाइन गरेको, मेरो छोराले पनि गर्छन् कि कहिले यस्तो गरेर यस्तो गर्छ, अनि त्यो कसले मिलाइदिन्छ त्यो, कसले हो कसरी हो
के
यो कपालको क्या, यसको हेरचाह सुरक्षा कसरी गर्नुभएको भने?
यस्तै छ। ए म आफै यसो कोर्ने ओर्ने गरेको।
पहिला लामो थियो।
कपाल लामो थियो पहिला, कसले काटिदियो
हजुर। खै कसले काटिदिनु हो नि फालिदिनु हो,
हो थाहा पाउनु भएन कि यहीँ ल्याएर हाम्रो टन्डन सरले व्यवस्था गर्नु होला नि, उहाँले त होला नि, टन्डन सरले त होला नि।
कसले फालिदिनु हो?
ए ल ठिक छ, ल राम्रो रहेछ। अब कपाल अहिले त रङसँग पनि लाग्यो कि यस्तै कहिले त होइन होला, नेचुरल्ली कहिले हो र होइन नि, रङै लाग्यो कि जस्तो छ। ठिक छ, राम्रो छ जे होस्। ल अब म चाहिँ तपाईँसँग यदि भेटेर तपाईँसँग केही सोध्न यताउता छ भने भन्नुहोस्, म पनि अब तपाईँसँग सेयर गरौँला, नत्र भने अब छुट्यौँ।
अब तपाईँहरू सबैले त्यही मलाई बिदा गरिदिनुहोस् उहाँसँग।
बिदा गरेर कहाँ जानुहुन्छ त?
रूपकोट रूपकोट
है रूपाकोट। अब तपाईँलाई उहाँले ल्याएर हेरचाह गर्नुभएको रहेछ, तपाईँलाई उहाँले ल्याएर व्यवस्था गर्नुभएको छ। अब यहाँबाट गएपछि फेरि हेरचाह गर्ने अब छन् मान्छे तपाईँलाई यसरी जसरी उहाँले हेरचाह गर्नुहुन्छ त्यसरी हेरचाह गर्ने मान्छे छन्,
छन् अचाल त हुन्छन् पनि, आफ्नो गाउँमा सुख हुन्छ बस्नु
सुख हुन्छ। यहाँ के दुःख भएको छ र भन्नुभएको छ राम्रो छ। खाना पनि त अब भोको हुनुहुन्न होला क्या, हुन त भोकै त हुनुहुन्न नि, सुत्न नि पाइएकै छ होइन र, खान नि पाइएको छ।
छैन खास। यो शरीरभित्रभित्र एकदम त्यो यातना थियो कि पहिला पनि 30 त्यसले गर्दा सब यो हो बस्दा पनि हिँडिरहन्थेँ त्यहाँ सन्चो
पहिलाको यातनाले निस्केको होला। ए यहाँ धेरै हिँड्न पाइएन, त्यही मात्रै कुरा भयो भनौँ न।
त्यसरी शरीर पिल्लियो कि।
सहरको जीवनै यस्तै हो, हेर्नुहोस्, सहरको जीवन त तपाईँलाई मात्रै होइन, सबै मान्छे त्यसरी नै कर्किएका छन्। किन भन्नुहुन्छ बाहिर निस्के धुलो र धुवाँ छ। आज बिहान एउटा कान्तिपुरमा हेरेको थिएँ, बिहान मर्निङ वाक गएको लेडिजलाई चाहिँ गाडीले हानेछ, गाडीले हानेर मरेको। अब त्यस्तो डर पनि छ बाहिर हिँड्न, सहरको जीवन हो नि त। तपाईँलाई मात्रै होइन, सबैलाई, हामी सबैलाई त्यही पीडा छ, उहाँलाई होला उहाँलाई होला, सबैलाई त्यही पीडा छ यहाँ सहरी जिन्दगी। तपाईँ के गाउँमा जानुभयो भने के उकालो ओह्रालो यसो उसो हिँड्ने पाइन्छ भनेर हो?
हिँड्न पाइन्छ राम्रो चल्ने।
त्यसैको लागि हावा फ्रेस खानु पाइएला भन्ने
यो शरीर बलियो भए जहाँ पनि ठिक हुन्छ क्या।
त्यो त हो।
यो शरीरले आनन्द पाउने जस्तो उही छ।
जस्तो तपाईँ गाउँ जानुभयो भने मानौँ सागपात आफै गरेर फ्रेस अर्ग्यानिक भन्छ नि, त्यस्तो बनाउन खानुहुन्छ त?
खान सकिन्छ त्यो पनि गरेपछि
गरे सकिन्छ तर गर्दैनन् नि मान्छे, तपाईँ गर्नुहुन्छ त?
खै मैले बनाउँथेँ सागहरू यति म बसियो त्यो घडेरीमा पनि 200-300 400को व्यक्ति चाहिँ दोममा त कति हुन्छ भएको।
अनि भयो भने त साग खानलाई यति भए पनि पुग्छ क्या, पुग्न त ठाउँ त गजब फल्छ नि सागहरू त। बनाउनु भएको छ, बनाउनु भएको थियो, अहिले पनि गयो भने बनाउँछु भन्ने लाग्छ?
त्यसो गर्थेँ। हामी किसानमा बहुत इन्ट्रेस्ट छ क्या, ध्यान हाम्रो।
ए ल ठिक छ, त्यो त अब तपाईँको जाँगर हो, तपाईँको एकदम लगनशीलता हो, त्यो सबै कुराले भर पर्छ, ठिकै हो।
हजुर।
गाउँमा त जीवन त राम्रो छ, त्यो त म पनि मान्छु। किन भन्नुहुन्छ भने अब त्यहाँ हेरचाह गर्ने मान्छे त हुनु पर्यो, एक्लो हुनु भएन, एक्लो हुनु भएन होइन।
भयो।
जो पनि जिन्दगीमा एक्लो भयो भने सबभन्दा दुःख त्यही हो। गाउँमा हेरचाह गर्ने छैन भने तपाईँको सागसब्जी बनाउने, फ्रेस खाने, फलफुल खाने, यसो सके आफैले पालेर दुधहरू खाने, दहीहरू खाने, नसके मागजाग गरेर गाउँमा त यसो ओल्लो पल्लोबाट पनि खाने चलन हुन्छ नि होइन।
हजुर हुन्छ
ल खुसी लाग्यो तपाईँलाई, अब ठिकै देखेँ।
हुन्छ।
अब अझै यस्तो केही छ भने तपाईँलाई चाहिँ सुस्वास्थ्यको कामना गर्दछु है।
हजुर म यही निवेदन छ क्या, त्यही पठाइदिनुहोस्।
म सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।